पहिले पहिले के हुन्थ्यो भने 100 रुपियाँ कमायो भने 10 रुपियाँ दान गर्नुपर्छ भन्थे हाम्रा बुढापाकाहरूले गाउँघरतिर। त्यो अहिले मान्छे निडभन्दा ग्रिडमा गयो। त्यो छात्र आन्दोलनले यस्तो रूपले यस्तो रूपले जन्मसङ्ग्रह घोषणा गर्न बाध्य भयो पञ्चायत व्यवस्था। यो राष्ट्रिय एकताका लागि राजतन्त्र चाहिन्छ, राजा चाहिन्छ, किनभने यिनीहरूले नै एक गरेको हो। तर विकासका लागि चाहिँ डेमोक्रेसी चाहिन्छ।
अलिकति हजुरको थोरै परिचय, पृष्ठभूमि चाहिँ।
नाम मेरो श्रीविलास दाहाल हो होइन। हामीहरूको पहाड चाहिँ रामेछाप हो। मैले पढेको चाहिँ बनारस हिन्दू विश्वविद्यालय बिएचयु भन्थ्यो, त्यहाँ पढेको, पोलिटिकल साइन्समा एमए। यता आएर नेपालमा अलिअलि राजनीति अलिअलि पत्रकारिता गरेको हो। मैले गरेका पत्रिकाहरूमा आर्थिक दैनिकमा अहिले लेख्छु म। अनि पहिले हामीहरूले त्यो साप्ताहिक मञ्च भन्नेमा मैले गाने इन्टरभ्यूको काम होइन। अनि हाम्रो एउटा साथी हुनुहुन्थ्यो प्रदीप गिरी भन्ने, उहाँले समता आश्रम भन्नेबाट यहाँ खोल्नुभयो, समता अध्ययन केन्द्र भनेर। त्यहाँबाट हामीहरूले अक्षर साप्ताहिक, समता मासिक, अनि रोजा लक्जमबर्ग, लेनिन, महात्मा गान्धी, राजा महेन्द्र यस्ता किताबहरू पनि छाप्यौँ होइन, छाप्यौँ। अनि त्यसपछि गजाङ गुजुङ गजाङ गुजुङ भएपछि म साप्ताहिक मञ्चमा अलिकति इन्टरभ्यू लिन बसेँ। त्यसपछि अहिले आर्थिक दैनिकमा फ्रिलान्सर भन्नुहोस् न, यस्तो जागिर गरिएन।
हजुरले कति कुन कुन आन्दोलन भोग्नुभयो देख्नु?
हाम्रो 2033 सालको होइन, त्यो 33 सालमा अब यहाँ अस्कलमा यो गरेँ नि त, अब त्यो भुट्टोलाई मारेको बेला होइन।
हजुर,
अब त्यसको नारा के थियो भने भुट्टो एक बहाना है, प्रजातन्त्रको लाना है भनेर तराईमा चाहिँ त्यो नारा आयो, आन्दोलनको नारा। भुट्टो त एउटा बहाना हो, तर नेपालमा प्रजातन्त्र आउनुपर्छ। अब त्यो छात्र आन्दोलनले यस्तो रूपले यस्तो रूपले जन्मसङ्ग्रह घोषणा गर्न बाध्य भयो पञ्चायत व्यवस्था। 36 सालमा जनसङ्ग्रह, 36 सालको जनसङ्ग्रह घोषणा भयो, त्यसमा नि हामीले पार्टिसिपेट भाग लियौँ। तर घोषणा गरेर जनसङ्ग्रह नहुँदै राजाले के भन्यो भने बहुदलले जिते पनि निर्दलले जिते पनि मैले दिने यति हो भने त्यसो भन्न पाइन्छ? जनसङ्ग्रहको परिणाम आउनु भयो होइन, त्यो अनुसारको अनि बस्नु पऱ्यो, क्याबिनेट बन्नु पऱ्यो, त्यसले पनि तय गर्ने हो। बस जनसङ्ग्रह मैले दिएँ, जनसङ्ग्रहले हारे पनि जिते पनि मैले दिने यति हो भनेपछि त्यहीँबाट जनसङ्ग्रहको म्यान्डेट त्यसको गरिमा त सकिहाल्यो। त्यति भएर पनि 36 सालको आन्दोलनले अब एउटा काम गर्यो, जे पनि अब पञ्चायत व्यवस्था गयो भनौँ न एक प्रकारले। अनि त्यसपछि 46को त अब ठुलो आन्दोलन भयो, त्यसपछि त पार्टीहरू आए, त्यसपछि अनि माओवादी आन्दोलन भयो, माओवादीलाई फेरि गिर्जाबारी ल्याए, यसै गर्दै गर्दै यस्तो आयो। नयाँ संविधान दुईपल्ट गरेर बल्ल बनाए। त्यो बाबुराम भाग्नु नहुने थियो, बाबुराम भागेर त्यो संविधान पनि बनाउन न्यायाधीश आउनु पर्यो। अनि तब खास भन्नु हो भने हामीले त ट्र्याक यसमा लिनै सकेन। त्यस बेलाको जस्तो अब जस्तै जे पक्षले पनि विपक्षले पनि मान्ने नेता भनेको बीपी कोइराला थियो। अब बठ्याइ चतुर्याइ गर्नेमा त सूर्यबहादुर थापा पनि हो, तर अब राजा महेन्द्रले बीपी र गणेशमानलाई कमजोर गर्नका लागि तुलसी गिरी र विश्वबन्धु थापालाई ताने होइन। तर उनीहरू टसमस भएनन्, पार्टी त केही भएन, एउटा फ्याक्सन गयो, सानो फ्याक्सन गयो। अब त्यो काङ्ग्रेसको 7 सालको क्रान्तिको इतिहास, बीपी कोइराला जस्तो नेता एउटा सिद्धान्तवादी भएको हुनाले त्यो पार्टी टुक्रेन। पछि 46को आन्दोलनपछि त अनि अब माओवादीहरू जङ्गलमा गए, फेरि जङ्गलबाट आए, उनीहरू ठेटो भाग खोजे। अब त्यो माओवादीको पनि त्यही
अलिकति हजुर थोरै हजुर संलग्न, आफै संलग्न भएको, आफैले भोगेको आन्दोलन चाहिँ कुन चाहिँ हो त्यो भोगेको भन्दा?
यसो बेसिकली हामीहरू त बनारस पढ्दाखेरि नै हामी विद्यार्थी आन्दोलनमा थियौँ है। अब हामी आन्दोलनमा लाग्यौँ, नेपाली काङ्ग्रेसै हो त्यतिखेर हामीले गरेको चाहिँ। तर त्यतिखेर नेपाली काङ्ग्रेसमा व्यापकता थियो कि तराईमा अलग्गै थिएनन्। तराईमा जस्तो भद्रकाली मिश्रहरू, भागवत यादवहरू, यिनीहरू तराईका काङ्ग्रेसी नेताहरू थिए। तर काङ्ग्रेसीभन्दा प्रजातन्त्रवादी भन्ने त्यस्तो भयो त्यतिखेर। अनि राजाले पनि के स्टेटमेन्ट, के अरे बीपी कोइरालाले पनि के स्टेटमेन्ट दियो भने चाहिँ होइन, यो राष्ट्रिय एकताका लागि राजतन्त्र चाहिन्छ, राजा चाहिन्छ, किनभने यिनीहरूले नै एक गरेको हो। तर विकासका लागि चाहिँ डेमोक्रेसी चाहिन्छ, बहुदलीय व्यवस्था भनेर उनले क्लियर लाइन लिए होइन, दुईवटा लाइन राजालाई सहयोग लिएर अब सेरेमोनियल किङ भनौँ न, एक्टिभको त कुरा गरेन, सेभेन्टी केङ गर, तर प्रजातन्त्र दलीय व्यवस्था चाहिन्छ भने आए। त्यो पनि 3 साल लेङ्गनी हुँदा हुँदै 36 जना बल्ल बल्ल जनसङ्ग्रह गरायो। जनसङ्ग्रह गराएपछि नि राजा इमान्दारीपूर्वक दुई दल व्यवस्था गरिदिएको भए त्यो टु पार्टी सिस्टम नेपालमा चल्थ्यो। किन अहिलेसम्म ब्रिटेनमा चलेको छ भने हाम्रो चल्दैन थियो। हाम्रो त के हो के हो, एकाले दिने अनि त्यसलाई पक्के हुन्छ आफूलाई फाइदाको जो हेर्ने अनि फेरि तान्ने अनि अर्को सङ्घर्ष हुने अनि फेरि त्यसले अर्को दिने ल्याउने, यस्तै
भनेपछि अहिलेसम्म भएका जुन आन्दोलनहरू त्यसले चाहिँ राम्रो दिशा चाहिँ तय गर्न सकेन हो, के भन्न सकिन्छ?
यस्तो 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 कस्तो भयो भनेदेखि यो धोका त 7 सालदेखि नै भयो। 7 सालदेखि धोका किन भयो भने अब क्रान्तिमा लागेको त नेपाली काङ्ग्रेस हो नि, राणालाई हटाउनमा लागेको त नेपाली काङ्ग्रेस हो नि। नेपाली दिल्लीमा सम्झौता गर्दैखेरि नेपाली काङ्ग्रेसलाई बाइपास गर्यो नेहरूले। नेहरूले के चाहन्थ्यो भने नेपाल मेरो ग्रिपमा होस्, नेपाल मेरो ग्रिपमा होस्, म राष्ट्रिय नेता हुँ, चाइनासँग मैले पङ्गा लिन सकौँ भन्ने थियो। अब त्यो दिल्ली सम्झौतामा बिपीलाई राख्दै राखेर त्यहाँ राजा त्रिभुवन, मातृका कोइराला, जवाहरलाल नेहरू तिनजनाले गरे। जुन आन्दोलन शक्ति बीपी कोइराला थियो बाइपास भए, अरू तराईका पनि थिए ती पनि बाइपास भए। यसरी त्यही धोका भयो, 7 सालमै धोका भयो। हेर्नुहोस् है, अनि के गर्नु त, 7 सालबाट लिङलिङ गर्दै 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 15 सालमा चुनाव त गराउनु दिए। चुनाव गराएको पनि त कति 16-17 महिनादेखि चल्न दिएन सरकार। बहुमत पाएको नेपाली काङ्ग्रेसलाई 17 साल फागुन पुस 1 गते त राजा महेन्द्र टेकओभर गरे। त्यतिखेर चाहिँ तपाईँ हेर्नुहुन्छ भने एसियाको सबैतिर भन्नुहोस्, बर्मामा पनि, बङ्गलादेशमा पनि, श्रीलङ्कामा पनि, नेपालमा पनि त्यो तानाशाही व्यवस्थाहरू आएको थियो। कोही मिलिट्रीको जनरलको रूपमा, कोही राजा तानाशाह राजाको रूपमा, कोही जातीय रूपमा त्यस्तो भयो कि हाम्रोमा पनि त्यही भयो। हाम्रो त डेमोक्रेसीले जो ल्याएको मापदण्ड त्यो बहुदलीय सिस्टमलाई हामी क्याच गर्नै सकेनौँ। अब त्यतिखेर राणा त गएका थिए, राजाहरू राणाभन्दा महत्त्वाकाङ्क्षी भए। महत्त्वाकाङ्क्षी के भने त्यो त गरिबै थियो होला नि त, सब पैसा राणा थियो होइन, राजा दरबारमा शक्ति गयो। अब लिएदेखि अहिले पनि त्यही झन् झनै झनै त्यस्तै त्यस्तै डिङ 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 गर्दै घुमिरहेको। अनि त्यो नभएदेखि त्यो पर्साईमा त्यो कसरी किन ब्रुक ब्रुक उफ्रिन्छ भन्नु त्यो के सक्दैन। उताबाट भित्र जानु अलिअलि गरिदियो होला, पम्प दियो होला नि त।
त्यो के होला है, भित्र के पाइरहेको
तर त्यो जे भन्दा पनि अब यता हेर्नुहोस् न, यो त अब नेवारहरूले जति गाली गरे पनि यत्रो यो बसु यिनीहरूका कति चाडपर्व छन्, आफै लडेर नि अलग अलग भएका हुन् होइन भन्नुहोस् त। अन्त चाहे नेवारको राजतन्त्र होस्, चाहे शाहको राजतन्त्र होस्, यसले त यो नेपालको संस्कृति, नेपालको राष्ट्रियता, नेपालको धार्मिक स्वतन्त्रता धेरैलाई धानेको छ नि त। अब त्यो खोइ त बङ्गलादेशमा त खोइ भयो, त्यो जातीय उन्मादले गर्दा भएन त, त्यहाँ पनि भाग्नु पर्दैन राष्ट्र पुगेन भन्नु त। मालदिप्समा त्यस्तै भयो। हाम्रोमा चाहिँ अचम्मको छ यो। अब अरू त के कुरा गर्ने, पृथ्वीनारायण शाहले चाहिँ यो देखेका रहेछन् कि यो नहुने रहेछ यो। उनले 4 वर्ण 36 जात भनेकै हुन् नि, त्यसलाई पनि बिगाएर कति छन्, 4 जात 36 वर्ण भन्छ। वर्ण त ब्राह्मण, छेत्री, वैश्य 4 वर्ण भए, जात 36, 36 वर्ण धेरै थियो होला। नेवारीहरूलाई राजा पृथ्वीनारायण शाहले पनि त्यो अन्याय गरे होइन, यिनीहरू आफै लड्थे त्यहाँ होइन। पनौतीको राजा भक्तपुरसँग लड्ने, भक्तपुरको पाटनसँग लड्ने। पछि अब त्यो राजा महेन्द्रले इगो नगरेको भएदेखि बर्माको त्यो उत्थानपछि ऋषिकेश शाह हुन्थ्यो राष्ट्रसङ्घको महासचिव। अब त राष्ट्रसङ्घको महासचिव भनेको त अन्तर्राष्ट्रिय भयो, राजा महेन्द्रले त उसलाई मान्नुपर्छ नि। त्यो इगोले गर्दाखेरि नेपालले हुन पाएन। नभए ऋषिकेश शाहलाई सपोर्ट गरेर धेरै सपोर्ट गरेको थिए बर्माको पछि, बर्माको उत्थानपछि। त बर्माको राष्ट्रसङ्घको महासचिव उत्थानले पनि त्यो लुम्बिनीको चाहिँ त्यसले काम गरेको हो नि। अहिले त्यसलाई श्रेय दिँदैन, लुम्बिनी विकास योजना त्यो बनाएको त्यसले हो। ल भयो, कति राम्रो गर्छ यिनीहरू, केमा के कुन कुनको यो के हो?
हुन्छ। म अन्तिममा यो अहिले जुन जेनजी पछि आन्दोलनपछि बनेको जुन सरकार बन्यो नि, त्यसले कतिको राम्रो गरिरहेछ, कसरी हेर्नु भएको छ त?
अहिले यस्तो हुन्छ नि, अहिले चाहिँ फेरि यो हामीले पत्रकार त्यसो गर्न मिल्दैन, किनभने यसलाई मेन्डेट दिएको, यसलाई होइन, यसलाई मेन्डेट दिएको थियो 6 महिना होइन, 6 महिना, अहिले 3 महिना पनि भएको छैन।
हजुर, किनभने यस्तो अनुभवी मान्छे गरेको मान्छे
6 महिनामा यसले भनेको समयमा चुनाव गराउन सकेनन् भने यिनी फेल भइन्। होइन, मलाई अझै 6 महिना चाहियो, 1 वर्ष गर्छु भने 1 वर्ष गरेन भने पनि पास, त्यति धरे गर्नु पऱ्यो नि होइन। तपाईँ कसैलाई एउटा जिम्मा दिनुहुन्छ भने त्यसलाई काम गर्ने मौका दिनु पऱ्यो नि। 6 महिना चाहिँ 6 महिनामा चाहिँ गर्छ जस्तो मलाई लाग्दैन। अब 3 महिना भइसकिहाल्यो।
हुन्छ। अब भनौँ न, यो सबै समस्याको जुन जड छ नि, हजुरले अहिलेसम्म अनुभव गर्नुभएको,
पहिले पहिले राजनीतिमा लाग्नु भनेको रिस्क थियो होइन, त्याग तपस्या थियो। अहिले राजनीतिक पेसा भयो।
अहिले पावर भनेको सेवा गर्नुपर्छ, पावरको दुरुपयोग गर्नु नभन्थ्यो। अहिले पावर भनेको पैसा कमाउने भन्नु, अनेकतिर पावर लगाएर सब पैसा कमाए, पैसा त यति कमाएका छन् कि होइन। पहिले पहिले के हुन्थ्यो भने 100 रुपियाँ कमायो भने 10 रुपियाँ दान गर्नुपर्छ भन्थ्यो हाम्रा बुढापाकाहरूले गाउँघरतिर। त्यो अहिले मान्छे निडभन्दा ग्रिडमा गयो, सिद्धान्त छैन, सिद्धान्त छैन, त्यो देखावटी मात्रै हो। तपाईँले अब 100 रुपियाँ कमाउनु भने सरकारको उसले पनि कति 17 रुपियाँ कति दिनुपर्छ होइन, ट्याक्स पर्छ पर्दैन भन्नु कति 17 है। त्यही भएर नि सरकार चल्छ, सरकारका सम्बन्ध चल्छन्। खालि एनी how पैसा कमाऊ, विदेश जाऊ, अनि फेरि आऊ, ठगाऊ फेरि। अब नेपालीको त्यो सेकेन्ड वर्ल्ड वार किन फर्स्ट वर्ल्ड वारदेखि नेपालीको इज्जत छ संसारमा। वीर बहादुर इमान्दार मिहिनेती, अब सब ध्वस्त गयो, सब ध्वस्त गयो। के गर्ने, के बोल्ने?
हुन्छ अब हस्।